अमेरिका र चीनबीच भइरहेको व्यापारिक करका विषयको विवादका कारण एसिया र चीनका अधिकांश मुलुकका शेयर बजार प्रभावित भएका छन्। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकमा व्यापारिक समस्या आउँदा अन्य मुलुकको अर्थतन्त्रमा पनि अर्थ राख्ने भएकाले शेयर बजार प्रभावित भएको हो। पछिल्लो समय यही विषयले लगानीकर्ताको ध्यान तानेको छ। त्यस्तै अमेरिकी डलर अन्य मुद्राभन्दा बलियो हुँदै गएकाले पनि शेयर बजार तथा फरेक्स बजार प्रभावित हुँदै गएको छ। शुक्रबार एसियामा चीनको बाहेक सबै मुलुकका परिसूचकमा वृद्धि भएको छ। चीनको संघाई कम्पोजिट इन्डेक्स १ प्रतिशत भन्दा बढीले घटेको छ। भारतको मुम्बई सेन्सेक्स, जापानको निक्की 225 र हङकङको हाङसेङमा वृद्धि भएको छ। युरोपमा भने सबै मुलुकका परिसूचकहरू घटेका छन्। युरोपमा खास गरी विभिन्न आर्थिक र व्यापारिक गतिविधिका कारण शेयर बजार प्रभावित भएको छ। अमेरिकामा भने बिहिबार डाउ जोन्स इन्डस्ट्रियल एभरेज र एसएनपी 500मा वृद्धि भएको छ।